पुलिसले स्कर्टिङ गरिरहेको छ हामीलाई चाहिँ यो नाकासम्म, त्यहाँबाट त हामीलाई छोडिदिइहाल्छ। जय नेपाल दाइ, ल जय नेपाल। बिहान मैले एउटा बाइक ठेलेर बनाइदिएको थिएँ, यहाँ आइपुगिसकेको छ यिनीहरू त। किक हानेर स्टार्ट गरेर बिहान यो बाइकलाई स्टार्ट नभएर। फाइनली 92 किलोमिटर छ, तर हामीलाई अझ 150 किलोमिटर लाग्छ टु ट्राभल पोखरा। कज हामीले चाहिँ यहाँबाट गोर्खाको बाटो, त्यहाँबाट अबुवा हुँदै हामी जान्छौँ, तित्तिरे हुँदै हामी जान्छौँ डुम्रेको उताभित्र निस्किने बाटो।
हेलो गाइस, यो भाइको च्यानल सब्सक्राइब र लाइक हानिदिनु पर्छ है भनिदिइसके।
ल ल ल ल ल बवाल बवाल ल।
So hello and namaste, welcome back to our channel Speed Ram. तपाईँ सबैलाई जनाउनु स्वागत छ next day next vlog. So yes, I am so excited for the ride to Lomanthang from Kathmandu. So आज हामी पोखरा गएर बस्नेछौँ with the KTM adventure riders from Kathmandu all over the Nepal है त। 12-15 जना क्रिउ मेम्बर मिलेर चाहिँ हामी जाँदैछौँ पोखरासम्म आज। सो हाम्रो यात्रा भनेको लोमान्थाङसम्म हुन्छ। लोमान्थाङबाट ब्याक टु तातोपानी, त्यहाँबाट फेरि बेसर, बेसरबाट फेरि मनाङ, मनाङ र मुस्ताङ एकैचोटि दुइटै कभर गर्छौँ। तपाईँहरू चाहिँ घर बसेर भिडियो हेर्नु होला, हामी तपाईँलाई सम्पूर्ण ठाउँ घुमाउनेवाला छौँ। सो त्यति भन्दै भ्लग स्टार्ट गरौँ। So this is my room. हेर्नु अब यहाँ के भइरहेछ, म सानो जानकारी दिइरहेछु। यहाँ यो इन्टरकम चार्ज भइरहेछ, पावर ब्याङ्क पनि चार्ज भइरहेछ। के हो के हो यो ब्यागमा मेरो के के सामान हो, के के सामान हो। अब त्यही हो, यहाँ चिया पनि खाँदैछु, चिया बनाएँ, मम्मीलाई पनि दिएँ, लक्ष्मणलाई पनि दिएँ। So I'm so super excited for the ride. So त्यही हो, एकदम बेस्ट छ। अब डाइरेक्ट राइडिङ गियर लगाउँ अनि ब्याग स्याग पनि लक्ष्मणले पुऱ्याइदिन्छु भनेको छु। त्यहाँ धेरै धेरै धन्यवाद to my brother Laxman Bikram Thapa, tourist rider. So त्यही हो, अब हामी एकछिनमा भेट्नु होला तल गएर है त, आगनमा भेटौँला। ल म्या एउटा कुरा भन्नै बिर्सिरहेँ। सो इन्डियाबाट पनि केटिएम एडभेन्चर राइडरहरू आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ हामी पोखरामा जोइन गर्छौँ है त। उहाँहरूलाई पनि भेटौँ, खतरा खतरा राइडर पनि आउँछ होला, को को आउँछ होला हेरौँला, चिनजान गरौँला। 10-11 दिनको टुरमा साथीभाइ बनाउँला है त। See you on the ride.
So see you at Bikers Cafe. Bye bye race dynamic. लक्ष्मणले मेरो झोला ल्याइदिन्छ, म गएर फ्युल हालेर जाँदै गर्छु। जय कलङ्की माई, सबैको रक्षा गर्नु होला। God please bless everyone भन्न चाहन्छु। कलङ्की माई के भयो अरे, झनै हानिदिएर। Look at the beautiful morning sunrise from city of Nepal, Kathmandu. उता पछाडि देखिरहेको छ हामीले सूर्य उदय भइरहेको छ। घडीमा बजेको छ 6:49, time calling was 6:30। अलिकति डिले भयो, लक्ष्मण यहीँ अगाडि देखाएको थिएँ, कस्तो कुदाएछ मेरो भाइले त। सो हामी जानुपर्ने चाहिँ बाइकर्स क्याफे हो। रफ्तार गाडी गइसक्यो, गाडी गयो ला ए ल।
सो अहिले चाहिँ हामी बाइकर्स क्याफे आइसकेको छौँ। As you can see the bikes rolling. आऊ आऊ ला, कहाँबाट बोल्नु ला माथि। यहाँ बाइक छ, यहाँ सबैजना क्रुहरू बस्दै हुन्छ ब्रेकफास्ट खाँदै।
अब इफ म अगाडि छु भने मेरो पछाडि जो पनि राइडर हुन्छ, मैले कटिसकेपछि चाहिँ सिग्नल दिन्छु, राइट साइडको सिग्नल। राइट साइडको सिग्नल मैले गाडी कटेर अलिक अगाडि म जब पुग्छु राइट साइडको सिग्नल तब बलि नै रहेको छ भने।
हामी सबै गियर अप भएर निस्किसकेका छौँ। बाई बाई भन्न आएर दुईजनाहरू।
बाई बाई है, राम्रोसँग जाऊ, बाटोहरू छ, उडाउँदै जाऊ। यो बाइक उडाउने हो, उडाउँदै जाऊ,
ल
उडाउने होइन।
म गुडाउँदै जान्छु।
एउटा चक्कामा मात्र जाऊ।
ल ल ल ल, nice to meet you.
ल have safe journey है त।
ल ल बाई
है त भाइ।
ल सबै मुस्ताङतिर सबैजनालाई सोधेको भनिदिनु।
बाई। ल मनाङमा तिम्रो साथी थियो अस्ति नै भेटेको थिएँ चामेमा है।
ए भेट्यो? ओहो ल
फेरि जाने होइन चामे? ल रामे, गो टु चामे।
ल है रामे ल।
ल बाई। अजय कुमार पुरीको घर गयो। सो त्यही हो, बाबा मामा पनि आज इन्डिया जाँदै हुन्छ बाबाको चेकअप लागि। होप you recover सुन। त्यही बाबाले मजाले खानेकुरा मात्रै बाँडिदिनु भयो भने चाँडै नै रिकभर हुनुहुन्छ भन्न चाहन्छु। त्यही नै हो। अब हामी अलिक खतरा बाटोमा गएर भेटौँ है त।
पुलिसले स्कर्टिङ गरिरहेको छ हामीलाई चाहिँ यो नाकासम्म, त्यहाँबाट त हामीलाई छोडिदिइहाल्छ। र्याली भइरहेछ यहाँ, र्याली। सो सबैजना अगाडि आफ्नो आफ्नो ग्रुप लाइनमा, सोलो सोलो लाइनमा हुनुहुन्छ। नाका क्रस गर्दैछौँ गाइस, ठ्याक्कै तपाईँको अरू बेला नागढुङ्गा हुन्थ्यो, यो नाकाबाट चाहिँ अब हामी राइड कन्टिन्यू त्यो धार्केसम्म हुन्छ। यहाँको पुलिसले हामीलाई छोडिदिनुहुन्छ, कति पुलिसको पछि पछि जानु है। जय नेपाल गरेर जाउँ न। जय नेपाल दाइ, ल जय नेपाल। अब हामी जाँदा हुन्छ है। हस्, धन्यवाद दाइ।
एकदम राम्रो बाटो छ त्यहाँको।
यताबाट कहाँ पुग्छ दाइ?
नागढुङ्गा।
निस्किन्छ?
त्यहाँनिर निस्किन्छ, त्यही पनि बाटो यो ठिक छैन फेरि।
हस्, धन्यवाद दाइ, जय नेपाल। रोड चाहिँ हामीले सीतापाइलाबाट रामकोट हुँदै भीमढुङ्गा निस्केर अनि त्यहाँबाट हामी राइट लागेर चाहिँ यो नाका छ अहिले। यहाँ चाहिँ तपाईँहरू नर्मली गाडीभन्दा पनि सानो सानो बाइकमा हिँड्नुहुन्छ, ट्राभल गर्नुहुन्छ भने चाहिँ I prefer you guys to use this way, किनकि अलिकता रमाइलो खालको भाइब छ, त्यति ट्राफिक पनि हुँदैन। तपाईँलाई सर र ग्रुप राइडमा चाहिँ यो ठिक छ। सोलो जानुहुन्छ भने उताकै प्रिफर गर्नु होला, किनकि एक्लै जाने कसैले कुर्नुपर्ने हुन्न। यहाँ त अब हामीले खासै ट्राफिक भेट्दैन, ठुल्ठुलो गाडीहरू खासै धेरै भेट्दैन, अब एउटा दुइटा सङ्ख्यामा थोरै मात्रै भेट्छ। सो त्यही भएर चाहिँ यो बाटो चाहिँ अलिक सजिलो हुन्छ, राम्रो हुन्छ भन्ने कुरा हो, त्यही नै भन्न चाहन्छु म। अनि अर्को कुरा, please hit the subscribe button if you are new to our channel. तपाईँलाई मनाङ र मुस्ताङ बवाल पारामा घुमाउने छु, एडभेन्चर पारामा है त। As I'm riding KTM adventure, एकदम एडभेन्चर राइडको पारामा घुमाउने छु हजुरहरूलाई Manang and Mustang. As you can see the road, त्यहाँ एउटा गेट आउँछ उताबाट माथिबाट आउँदा, त्यो गेटबाट हामी स्ट्रेट माथि नगइकन हामी डाउन हिल लिन्छौँ, लेफ्ट लिएर देब्रे लिएर हामी तलको यो बाटो लाग्छौँ। यहाँबाट चाहिँ हामी धार्के नजिकै छ है त। यो चाहिँ ठुलो खोला भन्ने ठाउँ रहेछ, निजा भन्ने ठाउँ रहेछ नि त यो त। कस्तो राम्रो बाटो यार यो, यस्तो बवाल सब जङ्गल जङ्गल बस्तीहरू, इँटा भट्टा धेरै रहेछ यो बाटोमा। हामी धार्के पुग्छ है। त्यो एउटा बाइक बिग्रेको रहेछ, डट बाइक, अनि स्टार्ट गर्न सक्नु भएको रहेछ। किक हानेको 3-4 किक हानेर स्टार्ट चाहिँ भयो ल धन्न। अनि thank you भन्नुभयो, हात सात मिलाइयो, आइयो, धर्म कमायो, धर्म गरे बिहान बिहान। बुरी नजर वाले तेरे मुह काला, जसले मलाई नराम्रो भन्छ त्यो हो साला। सफ्ट अनि एकदम स्मुथ राइड हानेर चाहिँ हामी धार्के पुगिसकेका छौँ। यहाँ हाम्रो सानो लाइनअप छ, सो त्यो एकछिनमा देखाउँछु। सो ठ्याक्कै हामी धार्के आइपुग्दो रहेछ यो बाटो, कस्तो काट्यो होला त्यहाँनिर। सो हाम्रो बोइजहरू सबैजना अगाडि, म लास्टमा एज अ मार्सल पनि गरिरहेको छु। यो कस्तो लुज हुने क्या यो माउन्ट चाहिँ राम्रो रहेछ है, 360को डग नकिन्नु होला भन्छु। यो यत्रो महँगो हालेर किन्यो, 6-7 हजार हालेर किनेको, एउटा रबर बाँध्नु पर्ला अनि मात्रै ठिक होला कि भन्ने कुरा हो। त्यो चाहिँ पोखरा गएर अब यदि तपाईँ हाइवे ट्राभल गर्दै हुनुहुन्छ अनि साइडमा यस्तो खालको बाटो तर खाली छ भने चाहिँ यो अफ रोडबाट नजानु होला, त्यहाँ चाहिँ धेरै किल्लाहरू हुने गर्छ, त्यसले चाहिँ तपाईँको बाइक पुरै फ्ल्याट आउट गरिदिन्छ, पङ्चर बनाइदिन्छ है। अगाडि गाडीले स्लो गऱ्यो, म लेफ्टबाट जान्छु भने त्यस्तो गर्दा चाहिँ तपाईँको बाइक चाहिँ पङ्चर हुने हाई चान्स हुन्छ। सो त्यो रोड चाहिँ युज नगरिदिनु होला कहिले पनि, त्यो चाहिँ एकदम खत्तमै पाराको हुन्छ क्या, त्यसले चाहिँ पङ्चर बनाउँछ बनाउँछ। यो चाहिँ मेरो एकदम धेरै एक्सपिरियन्सले भनेको, जब जब मैले त्यो लेन युज गर्छु, त्यो रोड युज गर्छु, अगाडि गाडी स्लो भएर मेरो बाइक चाहिँ पङ्चर भइरहेको हुन्थ्यो क्या पहिला पहिला। जस्ट फर your information है त। यो गल्छीको बाटो चाहिँ कहिले बन्ने हो यार, संसार बाटो बनिसक्यो, यति सडक चाहिँ कहिले पनि बनाएको छैन, धेरै वर्ष भयो, विगत 3-4 वर्ष भयो, जहिले कन्स्ट्रक्सन भएर आउँछ, जहिले कन्स्ट्रक्सन भएर आउँछ। गजुरी बजार भर्खरै कट्यो, अब आउँछ हाम्रो मलेखु। मलेखुबाट लगभग 2-3 किलोमिटर उता शीतल बजार भन्ने ठाउँ छ, त्यहाँ चाहिँ हाम्रो खानाको पोइन्ट छ, लन्च ब्रेक त्यहाँ हुन्छ हाम्रो। सो अगाडि 5जना प्लस मी 6जना राइडर हामी अगाडि भने पछाडि 5जना राइडर छुट्टै हुनुहुन्छ।
पछाडि with the Bikesh and the crew member of cameraman है त। सो त्योभन्दा यहाँ केरा बजार आइसक्यो। केरा बजार कस्तो मिठो केरा खाइदिउँ जस्तो। My lord, कत्रो पहिरो गएको हेर त्यहाँ त, आम्मामामा सातो जाने। अस्ति यो जुन विनाशकारी पानी पऱ्यो त्यसले चाहिँ नेपालको सम्पूर्ण बाटोहरू चाहिँ क्षति बनाएको छ। कति धन सम्पत्ति नाश भयो, कति मान्छेको ज्यान गुम्यो है। प्रे फर नेपाल यार। है यही खोला यस्तो शान्त छ, पानी परेपछि बौलाएर आउँछ यार त्रिशुली नदी। यहाँ कस्तो के थियो नि मैले बिर्सेँ यार। आमा, झन् त्यो टावरले गर्दा बचेको रहेछ। एउटै चट्टान रहेछ, पुरै खसेछ। आमा, माथि हेर्दै सातो गयो।
साइको भयो क्या यो?
निस्केको अब यहाँ हामी शीतल बजारबाट हामी 2 घन्टा रोक्यो यार यहाँ, 1 बजी ठ्याक्कै। Let's go. We have a इन्डियाको rider in front of us. यस्तो मिठो भात खायो लोकल कुखुराको। फर्स्ट टाइम मलाई लोकल कुखुराको मासु मिठो लाग्यो क्या, न त खासै मन पर्दैन थियो। मजै छ यार यो एडभेन्चर 250 कुदाउन पनि, कर्नरिङ हान्न पनि रमाइलो छ क्या अरूभन्दा पनि। यसमा एउटा छुट्टै आवाज चाहिँ आइरहेको छ, त्यो चाहिँ तल स्किड प्लेट हालेको, यसमा प्लास्टिकको आउँछ, त्यो झिकेर एल्युमिनियम किटको हालेको, तर त्यसले चाहिँ हल्का 6000 आरपिएममा चाहिँ एउटा छुट्टै आवाज क्रिएट गरिरहेछ। अनि त्यसले मलाई थाहा हुन्छ ए म कुदाइरहेको छु क्या हो, यो कटेपछि त्यो आवाज आउँछ जब, ए त्यसको मतलब चाहिँ म अगाडि स्पिडमा कुदिरहेको छु क्या हो भन्ने फिल आइरहेछ क्या मलाई चाहिँ। बिहान मैले एउटा बाइक ठेलेर बनाइदिएको थिएँ, यहाँ आइपुगिसकेको छ यिनीहरू त। किक हानेर स्टार्ट गरेर बिहान यो बाइकलाई स्टार्ट नभएर अब चार्ज भयो होला अहिले त ब्याट्री। खासै चलाउनु चाहिँ नआउँदो रहेछ उहाँलाई, रेन्टमा ल्यायो होला। म यो हाइवेको सबसे मनपर्ने बाटो भने चाहिँ यही हो क्या, यस्तो दामी लाग्छ बाइक कुदाउन खोला सोलासँग। I saw the group of boys just wondering about how to ride in front of me. Say hi to my camera, say hi to my camera. Yo buddy. Oh ho. Finally 92 kilometre छ, तर हामीलाई अझै 150 किलोमिटर लाग्छ टु ट्राभल पोखरा। कज हामीले चाहिँ यहाँबाट गोर्खाको बाटो, त्यहाँबाट अबुवा हुँदै हामी जान्छौँ, तित्तिरे हुँदै हामी जान्छौँ डुम्रेको उताभित्र निस्किने बाटो, अनि त्यहाँबाट फेरि बेगनास हुँदै हामी जान्छौँ पोखरा। सो अलिक लङ रुट छ हाम्रो। From left we go to Chitwan, Narayanghat, पूर्व पश्चिम जान मिल्यो। यहाँबाट चाहिँ हामी जान्छौँ Pokhara, Baglung, Beni, heaven, way to heaven. तपाईँको मनाङ मुस्ताङ जाने बाटो चाहिँ यता है त। 92मा कस्तो मिठो निस्किरह्यो क्या कर्नरबाट त, आम्मा। यो नै बनाउँदैछ, one of the most dangerous road हो यहाँको, धेरै उतासम्म बनाएछ ल। Proud of you guys. यो नि क्या स्मुथ छ यार कर्नरहरू, कुदाउनको लागि त बवाल छ। प्र्याङ्क गरिदिएँ क्या मैले, नदेखा जस्तो गरेर यता आइदिएको होइन, आइरहेको केटाहरू त।
प्र्याङ्क हाने क्या मैले, प्र्याङ्क हाने तिमीलाई। आज म तपाईँहरूलाई यताबाट पोखरा जाने, अब गोर्खा जाने बाटोबाट हामी पोखरा कसरी पुग्ने त त्यो पनि जानकारी दिनेछु। सो त्यही हो, अहिले हामी आबुखरेनीबाट दाहिने लागेर आइसकेको छौँ। अब यो बाटो गएपछि एउटा मुग्लिनको जस्तो पुरानो खालको पुल आइपुग्छ, त्यो तरेर हामी त्यहाँबाट 8-9 किलोमिटर माथि गएपछि अबुवा भन्ने ठाउँ छ, त्यहाँसम्म जानुपर्ने हुन्छ। सो हामी चाहिँ अहिले छबेटार भन्ने बजार पुग्दैछौँ। माथि गयो भने चाहिँ गोर्खा हो, हामी चाहिँ तलतिर लागेर अब यहाँबाट चाहिँ गोर्खाको बारपाकहरू जाने बाटो चाहिँ हामी कनेक्ट गर्छौँ होइन। तर यहाँबाट फेरि अलिकति अगाडि एउटा पुल तरेर हामी देब्रे जानुपर्ने हुन्छ, त्यो म भनिहाल्नेवाला छु तपाईँहरूलाई। सो हामी चाहिँ यो बाटो जान्छौँ है त अब। हो अहिले भर्खरै।
तलैबाट जहाँबाट छुट्यौँ नि हामी।
सो यहाँबाट चाहिँ अब हाम्रो अफरोडिङ सुरु हुन्छ है त, टक्क पारामा। आमा धुलो, अगाडिको ग्रुपले यति धेरै धुलो उडायो कि म ओभरटेक पनि गरिनँ, पछाडि पनि बस्न सकिनँ। सो एकछिन रेस्ट गऱ्यौँ बिगेस्ट र हामीले, त्यही 10 मिनट जस्तो, अनि हामी यात्रा सुरु गरेको। बाटो चाहिँ फुल अन अफरोड टाइपको छ यहाँबाट चाहिँ पोखराको। क्या मजा आउँछ यार यो बाइक ड्रिफ्ट मार्दै कुदाउनु त, हेर्ने हो एकछिन रमाइलो। हामी लुइटेल गाउँ भन्ने ठाउँ आयो, यहाँबाट माथि लुइटेल बस्ती। अब हेर्न मजा आउँछ, दामी बाटो छ। सुयस भाइ दामी दिएछ, बुट, ग्लोभ्स, ब्याग अनि ब्ल्याक फ्रम बिबिजी रेस डाइनामिकबाट लिएको छ उसले चाहिँ, सुयस भाइले। If you don't know, he is a FPV pilot है त। आज त उडाएको छैन, भोलि उडाउँछ कि भन्ने कुरा हो। झन्नै लडेको थियो यो मुर्रा भैँसी जस्तो उडिरहेको छैन। झन्डै उडेको थिइस् त, झन्डै उडेको थिइस् है। बिस्तारै हिँड्न, बच्चाहरू छ धेरै, बिस्तारै चलाउनु पर्छ यार यस्तोमा चाहिँ। आ सिधा छ यार यो चौर, हेर्नु न। यहाँ रोक्ने?
एकछिन रोकिदियो, अनि जाउँ। एकछिन भ्यू हेर तिनीहरूले।
अँ हेरौँ हेरौँ हो। यो ढलान त ओह्रालो दामी भएछ अहिले।
यहाँ सेल्फी हान्दै हुनुहुन्छ। यहाँ दुईजनाको छुट्टै गफ छ, के गफ चलिरहेको थाहा छैन, यो भिडियो हेरेर थाहा हुन्छ। होइन भिडियो हेरेर भन, कमेन्ट गर ल के गफ चलिरहेको तिमीहरूको दुईजनाको। होइन गणेश? जय गणेश।
हामी चाहिँ अहिले बेसी सहरतिर लाग्दैछौँ। यहाँ अगाडि एउटा चोक छ, त्यहाँबाट चाहिँ हामी फेरि लेफ्ट लागेर अनि चाहिँ बल्ल तपाईँको बेगनासको बाटो हुँदै हामी जान्छौँ पोखरातिर। ए हो यो बल्ल यहाँ लाइनअप देखेको छ है। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, नौजना, 10जना। बल्ल एउटा लाइनअप देखाएको छ यहाँनिर हो क्या, न त खासै देखाएको थिएन। We are into the off roads. Jump jump.
बाइक यस्तो रोडको लागि चाहिँ बेस्ट हो क्या, not as big rock होइन, तर यस्तो सानो सानो रकमा चाहिँ मजै आउँछ। सेकेन्ड लास्ट ब्रेक होला यो होइन? तिमीहरूको बाइक झन् मजा आउँछ होला त्यो गिट्टीमा होइन?
एमटिसी दाइ, एमटिसी।
ड्रिफ्ट हान्दैन।
ओ पासा पासा पासा, ओ पासा पासा पासा, ओ पासा पासा पासा।
बाबा सनसेट भएको यार। सनसेट राइट टु पोखरा। बवाल देखेँ यार, घाम जान लाग्छ, घाम अस्ताउने बेला भएको छ। Wow, the crazy view man, this is the crazy view I can show you with the adventure टोलीहरू। ल गयो सन, घाम पनि गयो अब। हो त अब 84 हो, 84 हो। ल बुवालाई धेरै धेरै बधाई छ 84को, हाम्रो बुवालाई 84को बधाई छ। ल है बाजे नमस्ते। के छ हौ, गुड गर गुड गर गाइजहरू।
तपाईँको भ्लगको नाम के हो नि?
स्टिकर चाहिन्छ मेरो हो? ल एकैछिन है, यो के ताल हो?
यो बेगनास तालको ताल हो, उता हो कि बेगनास ताल चाहिँ यो
यो बेगनास ताल त बेगनास तालै हो, माझी कुना भने यही हो।
ताल हो। माझीको नाम के
ल ल ल, के हो नाम?
अनिस
अनिस। अनि तिम्रो?
अस्मित।
ल नाइस टु मिट you यार।
भ्लगर हो कि होइन नि?
अन छ।
हेलो गाइज, हेलो गाइज, यो भाइको च्यानल सब्सक्राइब र लाइक हानिदिनु पर्छ है भनिदिइसके।
ल ल ल ल ल बवाल बवाल ल।
सो बेगनास ताल आएर यहाँ चियाहरू खायौँ, एकछिन बस्यौँ एक घन्टा जस्तो। अनि यहाँ मैले आफ्नो स्टिकर पनि टालेको छु। यहाँ मिठो छ चिया चाहिँ, आउनु होला, चेक गर्नु होला, दामी छ भ्यू चाहिँ। धन्यवाद है हजुरलाई। एम्बियन्स पनि राम्रो छ, भ्यू पनि राम्रो छ, ठ्याक्क बेगनासको भ्यू देखिन्छ। अब त रात पऱ्यो है, जाँदै गरौँ, म आउँछु, एक्लै हो। ए अन्जन छ, आएँ म। ल बाई बाई ब्रदरहरू। पुरानो डुङ्गा ओल्ड बोर्ड रहेछ उहाँहरूको चाहिँ।
हजुर, हाम्रो चाहिँ ओल्ड बोट पुरानो डुङ्गा रेस्टुरेन्ट छ यहाँ माझीकुनामा।
हजुर
त्यो माझीकुनाको पार्किङनिर आउनुभयो भने तपाईँहरू त्यहाँ देख्नुहुन्छ बोर्ड, तपाईँ आउनु होला।
ल, त्यहाँको स्पेसल माछा होइन त?
एकदम स्पेसल एकदम ग्रिल फिस हुन्छ नि, एकदमै स्वादिष्ट माछा खुवाउनुहुन्छ।
अँ ल है, त्यहाँ चेक गर्नु होला, म नेक्स्ट टाइम चाहिँ जान्छु।
हस्, खुसी लाग्यो हजुरले भेट्दा।
ल हस्, nice to meet you guys.
Thank you.
ल अब चाहिँ हामी बाइकमै भेटौँ।
1% रहेछ, 1%। ओ सुरेश के छ?
ल welcome to Pokhara है दाइ।
Thank you यार, thank you thank you.
अनि बिहान कति बजी हिँड्ने?
9 बजे हिँड्यो काठमाडौँबाट।
ल है, हाम्रो चाहिँ केटिएम 290 हो यो 250 एडभेन्चर टक्क।
बाइकको हालत हेर त, 250 हो,
दाइ चाहिँ मुस्ताङ, अप्पर मुस्ताङ जाँदै हुनुहुन्छ।
अप्पर मुस्ताङ।
ल है, दाइले चाहिँ पोखरामा स्वागत छ।
धन्यवाद धन्यवाद। सुरेशको ग्यारेजमा आइपुगेको छु। मेरो सामान एउटा लक्ष्मणले पठाइदिएको थियो, सिद्धार्थ भाइले यहाँ आइपुगेछ। यसमा यो सेफ्टी नै चित्त बुझेन के।
ए हल्लिराख्यो,
अँ सेफ्टी त चाहियो, ज्यान प्यारो हो।
ठिकै, कम फर्स्ट।
ल्याउ यो ब्यागमा हालेर लान्छु है।
खै त चेन तपाईँको
लौ चेनै रहेको थिएन,
के त झर्नु न।
केही त झर्ने कुरा केही थिएन।
ल है त, welcome to Pokhara. ल है, पोखरेली भाइब्समा चा। अहिले चाहिँ हामी होटेलमा आइसक्यो। होटेलको नाम छ मतिना स्विट्स एन्ड स्पा भन्ने। सो यहाँ आइसकेको छौँ। यहाँ हाम्रो बाइक चेकअप भइरहेछ। नुहाइधुवाइ गरेर फुटेजहरू कपी गरेर भइसक्यो। अब सकेसम्म आज एडिट गरेर हाल्न त मन थियो, 2 घन्टाको फुटेज रहेछ, कसरी गर्ने भइरहेछ। जाडो पनि भइसक्यो, विकेशलाई कुरिरहेको। यहाँ चाहिँ बाइक हाम्रो मेन्टेनेन्स भइरहेको छ। अब भोलि बिहान टाइम वेस्ट नगरौँ भनेर, चिसो पनि हुन्छ, सो अहिले नै गर्ने भनेर अहिले गरिरहेको छ। सो त्यही नै हो, सबैजना यहाँ केटिएमको क्र्यू मेम्बरहरू, मेकानिक दाईहरू हुनुहुन्छ।